What did happen to the last 10?
Hello नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। र आज पनि एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरू माझ पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। र आज चाहिँ मैले DJI कम्पनीको ओम 5 भन्ने गिम्बल चाहिँ हैन अनबक्सिङ गर्न जाँदैछु। तपाईँहरू माझ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ माया गरेर हैन मेरो सब्सक्राइबरले यो गिम्बल चाहिँ उपहार दिनुभएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद, सँगै मिठो माया सम्झना धेरै धेरै भन्न चाहन्छु। र आजको भिडियो विशेष गरेर अनबक्सिङ हैन, यो चाहिँ मेरो उपहार चाहिँ मैले आज खोल्न गइरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहुनेछ। हेर्नुहोस् अन्तिमसम्म के के छ यहाँभित्र, तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु है। त साथीभाइ, यो चाहिँ म खोल्न जाँदैछु हैन। यहाँ चाहिँ यो छ है, यसलाई चाहिँ चर्याक्क पार्नु पर्यो। त्यसपछि यहाँभित्र के छ हैन, यहाँभित्र देख्न सक्नुहुनेछ। यो चाहिँ हैन यो चलाउनको निमित्त पुरा कागजातहरू छ है। यो चाहिँ पढ्न चाहिँ जानिन्न हैन, पुरै चित्र हेरेर चलाउनु पर्छ यसलाई। यसलाई यता राख्दै यो छ, यो चाहिँ क्याटलग होला सायद है। दुईवटा रहेछ, एउटा कुनमा छ इङ्ग्लिसमा रहेछ, एउटा चाइनिजमा है। यो चाहिँ म यता साइड राख्दिएँ। र अब चाहिँ माल निस्किँदैछ साथीभाइ है। यो माल चाहिँ सर्लक्क भारी छ हैन, उचाल्न पनि गाह्रो छ। त साथीभाइ माल भनेको यही नै हो हैन। यहाँभित्र चाहिँ यो रहेको छ विशेष वस्तु। र यसलाई पनि निकाले म यो साइडमा राख्दै यसलाई। अझै यहाँभित्र के के छ तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ टक्क यो राख्नको लागि यो रहेछ है, यसलाई पनि साइड गरिदिउँ। र यो चाहिँ ट्राइपोड रहेको छ हैन, सानो ठिक्कको। यो चाहिँ यहाँ फिट गर्नुपर्ने रहेछ यसमा। यो चाहिँ टक्क यसरी राख्न मिल्दो रहेछ है। यसलाई पनि यो साइडमा राख्दै खोलेर नै। त्यसै गरी यहाँ चाहिँ झुन्डाउनको लागि यो पनि छ है। यो राखेर हातबाट नखसोस् भनेर हैन, यसलाई पनि साइड गरिदिएँ। त्यसै गरी यो क्लिप रहेको छ। यो चाहिँ मोबाइल अट्याउनको लागि यस्तो राम्रो छ है। यो चाहिँ म्याग्नेटवाला रहेछ, यो पनि साइड राख्दै। र यो ब्यागभित्र के छ है त, यो ब्यागभित्र पक्कै पनि ब्याग रहेको छ है त साथीभाइ। यो चाहिँ झोला पक्कै पनि यसमा चाहिँ हैन यो सामानहरू हालेर बोकेर हैन हिँड्नको लागि चाहिँ यो ब्याग पनि दिएको छ। यसलाई पनि साइड राख्दै है। अरू के के छ हौ यहाँ? यहाँ चाहिँ तपाईँले चार्जिङको लागि केबल पनि पाउन सक्नुहुनेछ हैन। यो केबल पनि छ। यो चाहिँ मस्तको सी टाइपको रहेछ, यसलाई पनि साइड राख्दै। बक्स चाहिँ खाली रहेको छ साथीभाइ हैन। यो बक्सलाई यसरी राख्दै अब यतातिर। त्यही हो साथीभाइ, आज चाहिँ यो अनबक्सिङ गरियो र मैले चाहिँ यसलाई खोल्न जाँदैछु हैन। खोल्ने तरिका टक्क यहाँ समाएर सर्लक्क यसरी माथि उठाउनु पर्यो। र त्यसको लागि मैले यहाँ ट्राइपोड राखेको थिएँ, यो चाहिँ जोड्न जाँदैछ हैन। यहाँनिर यसरी जोड्नुपर्छ। र यता साथीभाइ ट्राइपोड क्या दामी छ है, टक्क अड्डाएर राख्न मिल्ने आनन्दको। र तपाईँको यो म्याग्नेट चाहिँ हैन टक्क मोबाइल राखेर।
अनि यसमा ट्याक्क समाउँछ नि, कस्तो मजाले छ, यस्तो बलियो छ कि म्याग्नेट पनि है। यसलाई अत्ताउनलाई कति हेभी मोबाइलहरू पनि सायद यसले चाहिँ अत्ताउन सक्छ जस्तो लाग्छ। मोबाइल राख्ने अनि ट्याक्क यसलाई अन गरेर पनि हेरौँ है साथीभाइ। यसमा बटन रहेको छ, यो एम बटन है, यहाँ देख्न सक्नुहुन्छ। यसलाई थिचेपछि अन हुन्छ। यही नै हो साथीभाइ। अब चाहिँ यो गिम्बल युज गरेर तपाईँहरूलाई होइन मैले सुट लिने काम गर्दैछु, कस्तो आउँदो रहेछ होइन तपाईँहरूलाई देखाउँछु म। त्यही नै हो, भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।